तालमेल गर्ने प्रचण्डको संकेत, धेरै ठाउँमा माओवादी एक्लै चुनाव लड्नका लागि तयार हुनुपर्नेमा जोड। माओवादी केन्द्रको चितवन इन्चार्जमा रेणु दाहाल नियुक्त, अन्य पदाधिकारी भने टुङ्गो लाग्न बाँकी नै। आफूहरूको खिसीट्यौरी गर्नेको हविगत चुनावमा देखिने नेपालको दावी, आगामी चुनावमा कलमले कमाल गर्ने भनाई। गठबन्धन कायम राख्न कंग्रेस प्रतिबद्ध रहेको गृहमन्त्री खानको भनाई। एमसीसीको कार्यान्वयनपछि पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनमा मद्दत पुग्ने विश्वास। चुनाव परिचालनका लागि एकीकृत समाजवादीले सातै प्रदेशमा खटायो नेता, उम्मेद्वार चयन गर्ने मापदण्डबारे निर्णय हुन बाँकी नै। 14वटा कन्टेनरमा सामग्री आउन थालेपछि रसुवागढी नाकाबाट आयात बढ्यो, निर्यातका लागि चिनिया पक्षले अझै अनुमति दिएन। रौतहटमा गाडीले ठक्कर दिँदा 2 जना पैदल यात्रीको मृत्यु, प्रहरी जवान घाइते। ढुङ्गाले हानेर श्रीमतीको हत्या गर्ने 55 वर्षीय पुरुष पक्राउ, घाइते भएकी श्रीमतीलाई अस्पताल लैजाने क्रममा मृत्यु। आफै भाडा बढाउने यातायात व्यवसायीको चेतावनी, स्वचालित भाडा दर कायम गराउन दबाव। नोबेल मेडिकल कलेज र विद्यार्थीबीच सहमति, 4 महिनापछि पढाइमा फर्कँदै विद्यार्थी। जापानमा 7.3 म्याग्निच्युडको भूकम्प, 4 जनाको मृत्यु, 90 भन्दा बढी घाइते। दक्षिण नाइजेरियामा बन्दुकधारीद्वारा जेलका 2 अधिकारीको हत्या, अन्धाधुन्द गोली हानेर सर्वसाधारण र सुरक्षाकर्मीको ज्यान लिने घटना बढ्दो। अमेरिकी कङ्ग्रेसमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भावुक सम्बोधन, युद्ध विरामका लागि रुसले राजीनामालाई शर्त बनाए अस्वीकार गर्ने भनाई। चीनमा कोरोना संक्रमण बढ्दो, एकै दिन 3338 संक्रमित थपिए, 10 सहरमा लकडाउन घोषणा। पुटिनलाई बाइडेनद्वारा युद्ध अपराधीको संख्या, बाइडेनको टिप्पणी अक्षम्य भएको प्रतिक्रिया। र फुटबल सङ्घको निर्वाचन वैशाख 1 गतेदेखि 10 गतेसम्म, एनएसएल विवाद समाधानको विषयमा कार्यदल गठन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आउँदो चुनावमा आफूहरूलाई खिस्सीट्यौरी गर्नेहरूको हरिबिजोग हुने बताएका छन्। बिहिबार होलीको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै नेपालले आउँदो वैशाख 30 गते स्थानीय तहको निर्वाचनमा खिस्सीट्यौरी गर्नेहरूको हरिबिजोग हुने बताएका हुन्। हाम्रो खिस्सीट्यौरी गर्ने तत्त्वहरूको हरिबिजोग थाहा हुनेछ। घमण्डका पोका भएकाहरूको रावणको नाश भए जस्तै होलिकाको दहन भए जस्तै दहन होस्, उनले भने। यस्तै आउँदो चुनावमा कलमको कमाल देखिने पनि नेपालले बताएका छन्। साथै उनले कलमको प्रचार गर्न कार्यकर्ता गाउँटोलसम्म पुग्न आह्वान गरेका छन्। राष्ट्रसभाको पहिलो र दोस्रो चुनावमा आफ्नो पार्टीको सामर्थ्य देखिएको र स्थानीय तहको चुनावमा पनि देखिने उनको दावी छ। नेकपा माओवादी केन्द्रले चितवन जिल्ला इन्चार्जको जिम्मेवारी केन्द्रीय सदस्य एवं भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई दिएको छ। बिहिबार माओवादी केन्द्रको बागमती प्रदेश समितिले दाहाललाई इन्चार्ज र आरसी अधिकारीलाई जिल्ला संयोजकको जिम्मेवारी दिएको हो। यस्तै अन्य पदाधिकारी भने टुङ्गिन बाँकी रहेको जनाइएको छ। माओवादी केन्द्रको 8औं महाधिवेशनपछि जिल्ला इन्चार्जहरू तोकिएका थिएनन्। हालै बसेको केन्द्रीय समितिको बैठकले आफ्नो प्रदेशभित्रका जिल्ला इन्चार्ज तोक्ने अधिकार प्रदेश समितिलाई दिएको थियो। नेपाली कंग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खानले सत्ता गठबन्धनलाई कायम राख्न कंग्रेस प्रतिबद्ध रहेको बताएका छन्। कंग्रेसका कतिपय नेताहरूबाट पार्टी एक्लैले चुनाव लड्नुपर्ने धारणा बाहिर आइरहँदा गृहमन्त्री खानले गठबन्धनलाई साथैमा राखेर कंग्रेस चुनावमा जान प्रतिबद्ध रहेको बताएका हुन्। नेपाली कंग्रेसले रूपन्देहीमा गरेको कार्यक्रममा नेता खानले अप्ठ्यारो परिस्थितिमा बनेको सत्ता गठबन्धनलाई कायमै राखेर कंग्रेस चुनावमा जान चाहेको बताएका हुन्। उनले हालै संसदबाट पारित भएको एमसीसी परियोजनाको सफल कार्यान्वयनपछि पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनमा मद्दत पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। विद्युत ट्रान्समिसन लाइन निर्माण र सडक स्तरोन्नतिका लागि एमसीसी स्वीकार गरिएको बताउँदै उनले पेट्रोलियम पदार्थको मूल्यसँगै आयात पनि वृद्धि भइरहेको अवस्थामा विद्युतीय उपकरणको प्रयोग गरेर पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गर्न एमसीसीको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। एमसीसी परियोजनाको माध्यमबाट आउने अनुदानले नेपालको गरिबी घटाउन समेत मद्दत पुग्ने उनको भनाइ छ। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीबाट चिनिया सामग्रीको आयात बढेको छ। कोभिड-19 सुरु भएपछि नाकाबाट थोरै सामग्रीको आयात भइरहेकोमा महामारी घटेसँगै आयात बढेको हो। अहिले दैनिक 14वटा कन्टेनरमा सामग्री आउन थालेको रसुवाका प्रमुख जिल्ला अधिकारी नवराज जैसीले बताउनुभयो। यसअघि नाकाबाट दैनिक 9वटा कन्टेनरमा मात्रै सामग्री आयात भइरहेको थियो। रसुवागढी नाकाबाट तयारी कपडा, स्याउ, इलेक्ट्रोनिक सामग्री, निर्माण सामग्री, जुत्ता चप्पल, चस्माको फ्रेम लगायतका सामग्री आयात हुने गरेको छ। नेपालबाट भने बाँसको मुडा, काठका सामग्री, हस्तकलाका सामग्री निर्यात हुने गरेकोमा पछिल्लो समय चिनिया पक्षले निर्यातका लागि अनुमति दिएको छैन। बागलुङमा ढुङ्गाले हानेर श्रीमतीको हत्या गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। बागलुङ नगरपालिका वडा नम्बर 14 नमुना गाउँका 55 वर्षीय रत्नबहादुर नेपालीलाई 42 वर्षीय तिला नेपालीको हत्या आरोपमा पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। ढुङ्गाको आक्रमणबाट घाइते भएकी तिलालाई उपचारका लागि अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। सार्वजनिक यातायात व्यवसायीले आफै भाडा बढाउने चेतावनी दिएका छन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै सरकारले गाडी भाडा नबढाएको भन्दै व्यवसायी आफैले भाडा बढाउने चेतावनी दिएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि अनुसार आफै भाडा बढाउने तयारी भइरहेको बताए। सार्वजनिक यातायातको भाडादर समायोजन गर्न सरकारले पटक पटक बेवास्ता गर्दै आएको छ। हामी आन्दोलनको तयारीमा छौँ, अब आफै भाडा बढाउँछौँ, महासचिव सिटौलाले भने। व्यवसायीले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य बढ्दा स्वत भाडा बढ्ने र घट्दा घट्ने स्वचालित भाडा दर कायम गराउन दबाब दिइरहेका छन्। कलेज प्रशासनसँग सहमति गरेसँगै नोबल मेडिकल कलेज विराटनगरका 10 विद्यार्थी अध्ययनमा फर्किएका छन्। 4 महिनादेखि आन्दोलनमा रहेका विद्यार्थीहरूमध्ये 10 जना विद्यार्थीलाई छुट्टै कक्षा सञ्चालन गर्ने विषयमा छलफल भएपछि उनीहरू पढ्न तयार भएका हुन्। कलेज प्रशासनले अतिरिक्त शुल्क माग गरेको भन्दै विरोधमा 81 जना विद्यार्थी आन्दोलनमा उत्रिएका थिए। तर आंशिक माग सम्बोधन भएपछि 71 जना विद्यार्थी पढाइमा फर्किए पनि बाँकी 10 जना भने आफूहरूलाई सुरक्षा खतरा रहेको भन्दै नोबेलबाट स्थानान्तरण माग गर्दै आन्दोलनमा उत्रिएका थिए। जारी सहमति पत्रमा कलेजका प्राचार्य डाक्टर रामहरि घिमिरे र सल्लाहकार डाक्टर केपी शर्मा र विद्यार्थीको तर्फबाट आन्दोलनरत 10 जना विद्यार्थीले हस्ताक्षर गरेका छन्। जापानमा बुधबार राति 7.3 म्याग्निच्युडको भूकम्प गएको छ। 11 वर्ष अघि फुकुसीमा आणविक भट्टीमा क्षति पुग्ने गरी भूकम्प गएकै क्षेत्रमा 7.3 म्याग्निच्युडको भूकम्प पुनः गएको हो। शक्तिशाली भूकम्पमा परेर कम्तीमा 4 जनाको ज्यान गएको छ, अरू 90 भन्दा बढी घाइते भएका छन्। भूकम्पको धक्काले राजधानी टोकियोका भवन समेत हल्लिएका थिए। टोकियोमा 7 लाख घरमा र अन्यन्त्र 1,56,000 घरमा विद्युत अवरुद्ध भएको थियो, जसमध्येका अधिकांश घरमा अहिले विद्युत सेवा पुनः सुरु भइसकेको छ। युक्रेनमा रुसको आक्रमण जारी रहेको बेला अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युद्ध अपराधी भएको टिप्पणी गरेका छन्। बुधबार व्हाइट हाउसमा सञ्चारकर्मीसँगको सवाल जवाफमा युक्रेन युद्धलाई लिएर सोधिएको प्रश्नमा बाइडेनले उक्त टिप्पणी गरेका हुन्। अमेरिकी राष्ट्रपतिको यस्तो टिप्पणीले दुई देशबीचको कूटनीतिक सम्बन्धमा असर पुग्ने अनुमान गरिएको छ। अमेरिकाको नेतृत्वमा रहेका शत्रुलाई उनीहरूको हैसियत देखाइदिने सामर्थ्य रुससँग रहेको दिमित्रीले बताएका छन्। रुसका राष्ट्रपति पुटिनका निकट सहयोगी दिमित्रीले रुसलाई टुक्र्याउने पश्चिमको षड्यन्त्र असफल पार्ने सामर्थ्य मस्कोसँग रहेको बताएका हुन्। सन् 2008 देखि 2012 सम्म रुसका राष्ट्रपति रहेका दिमित्री अहिले रुसको सुरक्षा परिषदका उपसचिव हुन्। रुस विरोधी भावना उत्तेजित पारेर अमेरिकाले रुसलाई घुँडा टेकाउने अनि टुक्राउने योजना बनाएको उनको दावी छ। युक्रेनले रुसी सेनाले मारियोपोलो स्थित एक थिएटरमा बम विस्फोट गरेको दावी गरेको छ। मारियोपोलको प्रशासनले विज्ञप्ति जारी गरी रुसी सेनाले जानी जानी र दुर्भावनापूर्ण थिएटरलाई नष्ट गरेको बताएको छ। मारियोपोलका बासिन्दा यस भवनमा लुकेका थिए। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आक्रमणको निन्दा गर्दै रुसले जानी जानी थिएटरलाई निशाना बनाएको आरोप लगाएका छन्। यसअघि युक्रेनका प्रसुति अस्पताल, एउटा चर्च र एउटा अपार्टमेन्ट भवन पनि रुसी हवाई आक्रमणको निशानामा परेका छन्।
अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले 18औं कार्य समितिको बैठक बिहिबार सकिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको 18औं कार्य समितिको बैठक बिहिबार सकिएको छ। 2 दिनसम्म बसेको बैठकले निर्वाचन कार्यतालिकामा हेरफेर गरेको छ। एन्फाको केन्द्रीय कार्य समितिको बैठक आगामी जेठ 15मा हुँदैछ। बैठकले निर्वाचन निर्देशिका संशोधन गर्ने र आगामी चैत 15मा विशेष साधारण सभा बोलाउने निर्णय गरेको छ। यस्तै यसअघि तोकिएको मितिमा हुन नसकेको जिल्ला फुटबल संघहरूको निर्वाचन आगामी वैशाख 1 देखि 10 गतेसम्म गर्ने एन्फाले निर्णय गरेको हो। यस्तै नेपाल सुपर लिग एनएसएलको विवादको विषयमा अध्ययन गर्न 7 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलको संयोजकमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा रहनेछन्। हस्त एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सनुहोला। नमस्कार।